हामी कति दुःखमा छौँ। हामीसँग सबै चिज छ, रुपियाँ छ, पैसा छ, घर छ, जग्गा जमिन प्रशस्त छ, तर बुढेसकालमा जो चिजको आवश्यकता छ, जो चिज हामीलाई नभई हुँदैन, त्यो चिज चाहिँ हामीसँग छैन। आमा, कति दुःख छ आज हेर्नुहोस् त। पहाडतिर दुई भाइ छोरा रहेछन् एक परिवारमा। ती दुई भाइ छोरा अमेरिकाको डिबी परेछ। जब अमेरिकाको डिबी पर्यो, बाबा आमा बडा खुसी भए। हेर्नुहोस्, छोरालाई डिबी परेपछि मेरो छोरो त अमेरिका पो जाँदैछ त। दुई भाइ छोरा, दुवै भाइ छोरालाई डिबी पर्यो, अमेरिका जाँदैछन्। अमेरिका पठाउने बेलामा जब डिबी पर्यो बडा खुसी भए। जब बिस्तारै बिस्तारै छोराहरूको विदेशको जाने दिन आउँदै थियो, आमाको मन कता कता नरमाइलो लाग्न थालेको थियो। एक मनमा खुसी छ, मेरो छोरो विदेश जाँदैछ। अर्को मन दुखी छ, छोराछोरी टाढा पठाउँदैछौँ हामी। त्यो मानेमा दुखी छ मन। जब आमाले छोराहरूलाई बिदा गरेर, बाबाले बिदा गरेर अमेरिका पठाउनु भयो, यो अहिलेको म यथार्थ घटना हजुर म तपाईँलाई बताउँदैछु। हाम्रो समाजमा जे हुँदैछ म त्यो हजुरहरूलाई बताउँदैछु। जब छोरो अमेरिका पुग्यो, सोच्यो जीवनमा धेरै गर्नु छ, राम्रो कर्म गर्नु छ, उच्च नाम राख्नु छ, धेरै कमाउनु छ, बाबा आमालाई सुखी बनाउनु छ। यति धेरै दुःख गर्यो नि आमा अमेरिकामा। अमेरिकामा गयो, त्यहाँको स्थायी बासिन्दा बन्नको लागि के के गर्नुपर्छ सबै काम गर्दै गर्दै गएपछि जब त्यो छोराहरू त्यहाँबाट अब नफर्कने अवस्था भयो, अब त्यहाँको स्थायी बासिन्दा भए, त्यसपछि हिसाब गरेको त नेपाल छोडेर गएको 20 वर्ष भएछ। आफूलाई जन्म दिने आमा, आफूलाई जन्म दिने बाबा, आफू जन्मिएको जन्मभूमि छोडेर गएको 20 वर्ष भएछ। एक दिन दाजुले आफ्नो भाइलाई भनेछ, भाइ हामी 20 वर्ष अगाडि आफू जन्मिएको भूमि, आफूलाई जन्म दिने माता पितालाई भुलेर छोडेर यो भूमिमा आयौँ, कार्य गर्दै गयौँ, कर्म गर्दै गयौँ। आज हामीसँग सबै चिज छ, तर हामीसँग एउटा चिज छैन, त्यो हो हामीसँग हामीलाई जन्म दिने आमा र बाबा हुनुहुन्न। त्यही भएर संसारमा सबै चिज पाइन्छ, नपाइने चिज कुनै छ भने त्यसको नाम हो आमा। धरतीमै छ सबै चिज, खोजे मिल्छ घरि घरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। यो संसारमा नपाउने चिज केही पनि छैन, खोज्न जानुस् त सबै चिज पाइन्छ। सन्तानले नपाउने चिज हो त्यही हो हजुर। आमा भनेको त त्यस्तो चिज हो नि। आमाले हामीलाई के गर्नु, के ठान्नुहुन्छ? झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। आफू भोकै बसेर पनि सन्तानलाई खुवाउनुपर्छ, आफू भोकै बसेर पनि सन्तानको सुखका निमित्त कोही बाँच्छ भने त्यसको नाम हो आमा। संसारमा सबै चिज पाइन्छ, तर नपाइने चिज हो आमा। 20 वर्ष भएछ घर छोडेर गएको। एक दिन दाजुले भाइलाई भने, भाइ हामी धेरै भयो आएको, गाउँ नगएको नि 20 वर्ष भएछ, एकचोटि तिमी जान्छौ त कि म जाउँ? भाइले भने, दादा अहिलेचोटि म जान्छु, म गएर आमा बाबाको हालत कस्तो छ, गाउँ कस्तो भएछ बुझेर अनि म फर्केर आउँछु भनेर दाइसँग बिदा भएर 20 वर्षपछि परदेशी भूमिबाट जब भाइ आफ्नो घर आयो, एक महिनाको छुट्टीमा आएको थियो। 20 वर्ष अगाडि छोडेर गएको घर, 20 वर्ष अगाडि छोडेर गएको गाउँ, 20 वर्ष अगाडि छोडेर गएको बाबा आमा जब 20 वर्षपछि छोरो घर आयो, त्यसपछि उसले एक महिनामा जे देख्यो, जे भोग्यो, एक महिना नेपाल बसेर जब ऊ फर्केर नेपालबाट अमेरिका पुग्यो, अनि भाइ गएपछि दाजुले सोधेछ भाइलाई, भाइ के छ त गाउँको खबर, आमालाई कस्तो छ, बाबालाई कस्तो छ, गाउँ कस्तो भएछ, घर कस्तो छ, सोधेछ दाजुले। अनि भाइले जवाफ दिएछ, एक महिनामा भाइले जो भोग्यो सबै कुरा उसले बताउन सकेन र दुई शब्दमा भने, दादा 20 वर्ष अगाडि छोडेर आएको हाम्रो घर परिवार 20 वर्ष पछाडि जाँदा मैले दुईटा कुरा पाएँ भनेछ। दाजुले भने के पायो मेरो भाइ? भाइले रुँदै भने आँखाभरि आँसु बनाएर, दादा 20 वर्ष अगाडि र 20 वर्ष पछाडि जाँदा दुई कुराको परिवर्तन भएछ। एउटा बाबाको 32 को 0 भएछ, आमाको 2 को 3 भएछ भन्दैछ। भन्नुभयो नि भाइले दाजुलाई 20 वर्षपछि के भन्यो, घरको खबर के छ, आमा बाबाको हालत कस्तो छ भन्दा आमाको हालत 2 को 3 भएछ, बाबाको हालत 32 को 0 भएछ। दाजुले भन्यो के भनेको यो 32 का 0 2 का 3 भनेको के हो मेरो भाइ? भाइले आँखाभरि आँसु बनाएर भने, दादा हामी 20 वर्ष अगाडि गाउँमा हुँदाखेरि हाम्री आमा बिहान उठेर दैलो पोत्नुहुन्थ्यो, तर आज हाम्रो घर मार्बल लगाएको छ, पोत्न पर्दैन, जता हेरे पनि राम्रो छ, छुँदा नि दाग लाग्छ कि जस्तो छ। 20 वर्ष अगाडि हामी घरको माथि जाँदाखेरि काठको निक्लो ओढेर भर्याङ चढेर जानु पर्थ्यो, आज पुरा मार्बल ओछ्याएको भर्याङ छ, यता छुँदा नि दाग लाग्छ कि उता छुँदा नि दाग लाग्छ कि जस्तो घर छ। तर 20 वर्ष अगाडि छोडेर गएको बाबा आमाको हालत बडा नाजुक छ दादा। बाबा 32 को 0 हुनुभएको छ, आमा 2 का 3 हुनुभएको छ। के भनेको यो भन न। भाइले रुँदै भन्यो, दादा हामी सानो छँदाखेरि हामीलाई जाउलो खुवाएर आफूले भुटेको मकै खानेवाला हाम्रो बाबा, हामीले खान सक्दैनौँ भनेर हामीलाई जाउलो पकाएर खुवाउनेवाला हाम्रो बाबा, हाम्रो आमा, आज हाम्रो बाबा मकै भुटेर खानुहुन्थ्यो त्यति बेला, तर आज बाबाको हालत 32 का 0 भएछ, मुखमा एउटा दाँत छैन, अब बाबा त जाउलो खाने हुनुभएछ। बिचरा बाबाको हालत बडा नाजुक छ, जाउलो खाएर बाबा बस्नु परेको छ, कारण मुखमा एउटा दाँत छैन, 32 का 0 भएछ। आमाको हालत 2 का 3 छ दाई। के भनेको भाइ यो? दाजु हामी जब हाम्री आमा डोको बोकेर पानी भर्न जानुहुन्थ्यो, हामी पछि लाएर जान्थ्यौँ। पँधेरामा गएर जब आमाले पानी भर्नुहुन्थ्यो अनि हामी त्यो पानी, आमा पानी बोकेर हिँड्दा हामी उकालो हिँड्न नसक्दा आमाले हजुरलाई काँधमा गाग्री बोकेर हजुरलाई काँधमा बोक्नुहुन्थ्यो, मलाई काखमा राखेर बोक्नुहुन्थ्यो। तर आज हाम्री आमा हिँड्न नसकेर लौरोको सहारामा यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ गर्ने हुने भएछ, खुट्टाले टेक्न नसक्ने भएछ, खुट्टाको भरमा आमा उभिन नसक्ने भएर लौरोको सहारामा आमा भर्याङ समातेर हिँड्ने भएको छ। त्यही भएर आमाको हालत 2 का 3 भएको छ, बाबाको हालत 32 को 0 भएको छ। हजुर हाम्रो पनि आज हालत त्यही छ, छैन भनौँ भने छोरा।